बसेरा होटेलको बसाइ पश्चात नेकपा एमालेमा नेताहरूको कार्यविभाजनमा ठूलै हेरफेर गरिएको छ। बिहिबार 34औं सचिवालयको बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको समग्र नेतृत्वको जिम्मा प्रदान गर्दा केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय कमिटिमा मनोनयन र प्रदेश इन्चार्ज तोक्ने लगायत निर्णय गरेको हो। तर एमाले दोहोरो जिम्मेवारी हटाउने बताए पनि भएको कार्यविभाजनले त्यसलाई ठाडै उल्लङ्घन गरेको छ। एक नेतालाई एक पद मात्रै भने पनि केही नेताहरूलाई जिम्मेवारीको खात लाग्दा केही नेताहरू भने रित्तो हात हुनु परेको छ। अध्यक्ष ओली र महासचिव निकट हुनेले दोहोरो जिम्मेवारी पाएका छन्। एमालेमा सबैभन्दा जुनियर मध्येका एक महेश बर्तौला अहिलेको यो नेतृत्वबाट सबैभन्दा बढी फाइदा लिनेमा पर्छन्। बर्तौलाको उमेरभन्दा बढी पार्टीमा त्याग गरेकाहरू केन्द्रीय सदस्य बन्न नसकिरहेको अवस्थामा उनी केन्द्रीय सदस्यमा मनोनित भएर बढुवा भएका छन्। त्यस्तै संसदीय दलका मुख्य सचेतकको समेत जिम्मा पाएका बर्तौलाले मकवानपुरको प्रतिनिधि सभा 1 को इन्चार्ज हुँदै भूगोलतर्फको समेत जिम्मा हात पार्न सफल भएका छन्।
चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन्, तर सक्षम, दूरदर्शी, दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ, स्मुथली अगाडि जानेछ, सफल ढङ्गबाट यो अगाडि बढ्छ। बर्मुडाको ट्रायङ्गलमा फस्ने कुनै पनि खतरा छैन। म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु।
2081 को नयाँ कार्ययोजना लागू गर्ने भन्दै एमाले 32 विभाग 22वटा जनसङ्गठनका प्रमुख र सातै प्रदेशका इन्चार्जहरू परिवर्तन गरेको छ। 7 मध्ये मधेसमा मात्रै सांसद जितेका लीलानाथ श्रेष्ठलाई इन्चार्ज बनाउँदा बाँकीका 6 प्रदेश आम निर्वाचनमा हार बिहोरेका नेताको हातमा पुगेको छ। 10 भाइमध्येका एक योगेश भट्टराईलाई कोशीमा रोकेर पहिचानको मुद्दालाई आधार बनाउँदै भोजपुरबाट हारेका शेरधन राईलाई इन्चार्जको जिम्मा दिँदा मधेसमा भने मधेसी समुदायको भन्दा फरक श्रेष्ठलाई मनोनित गरिएको हो। त्यस्तै बागमतीमा पनि कृष्ण गोपाल श्रेष्ठको नाम काटेर लगातार दुई पटक निर्वाचनमा पराजित भएका डाक्टर राजन भट्टराईलाई इन्चार्जको जिम्मा दिइएको छ। काठमाडौँको 10 निर्वाचन क्षेत्रमध्ये एकमा मात्रै जितेर एमालेको साख जोगाएका कृष्ण गोपाल भने स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुखमा थन्किएका छन्। गण्डकीमा किरण गुरुङलाई इन्चार्जको जिम्मा दिँदा पद्मा अर्यालले भने आफूले सम्हाल्दै आएको लुम्बिनीलाई नै हाँक्ने भएकी छन्। यी दुई पनि गत आम निर्वाचनमा पराजित नेता हुन्। गोरखबहादुर बोगटीलाई कर्णालीको इन्चार्ज बनाइँदा माओवादीबाट आएका लेखराज भट्ट मात्र ओलीको नजरमा परेका छन्, जसको फल फेरि पनि भीमरावलाई बाहिर राखेर सुदूरपश्चिम हाँक्ने अभिभारा भट्टले पाएका छन्। तर देशका राजनीतिक दलहरूमध्ये तल्लो तहसम्म सबैभन्दा बलियो सङ्गठन भएको एमालेमा देखिएको यो कार्यविभाजनले पार्टीभित्रैका पदाधिकारीहरू भने सन्तुष्ट हुन सकेका छैनन्।
के हुन्छ भने पार्टीभित्र चाहिँ जिम्मेवारीको चाहना राख्ने कुरा स्वाभाविक कुरा हो। म के ठान्दिनँ भन्दाखेरि लोकतन्त्रमा मैले यो जिम्मा पाएँ गरेर देखाउँथेँ भन्ने खालको कुरा, त्यसका लागि चाहिँ कार्यकर्ताले पहल गर्ने कुरा लोकतन्त्रमा यो सामान्य कुरा हो। तर निर्णय भइसकेपछि निर्णयका पक्षमा उभिने कुरा कर्तव्यको कुरा हो। र म के ठान्दछु भन्दाखेरि हरेक राजनीतिक कार्यकर्ता जसको राजनीतिक जीवन लामो छ उनीहरूले स्वाभाविक रूपमा चाहिँ आफ्ना आकाङ्क्षाहरू राख्न पाइन्छ, निर्णयलाई निशर्त रूपमा पालना गर्नुपर्दछ।
यसअघि मन्त्रीमा समेत चर्चामा रहेका सचिव योगेश भट्टराईले संसदीय विभाग र छविलाल विश्वकर्मा स्थानीय विकास विभागको जिम्मेवारी पाउँदा भूगोलको जिम्मेवारीबाट पाखा लागेका छन्। त्यस्तै ओलीले राष्ट्रपति बनाउन खोजेका आफू निकट गुरु बराललाई सुभाष चन्द्र नेवाङको रिक्त रहेको उपाध्यक्ष पदमा मनोनित गरेका छन्। नेकपा विभाजनपछि माओवादीमा नफर्किएर एमालेमा गएका मणि थापालाई स्थायी कमिटीबाट निष्कासन गरेर एकीकृत समाजवादीबाट एमालेमा आएको मुकुन्द न्यौपानेलाई उपहार स्वरूप स्थान दिएका छन्। पर्याप्त छलफल बिना नै भएको यो कार्यविभाजनले ओली पार्टीको 11औं महाधिवेशनको तयारीमा अहिलेदेखि नै लागेको प्रश्न पारेको छ। 2 वर्षभित्रै हुने महाधिवेशनमा सम्भावित आफ्ना प्रतिस्पर्धीलाई कार्यकर्ता र जनतामा जान नदिने गरी जिम्मेवारी कटौती गर्नुले पनि ओलीको नियत छर्लङ्ग हुन्छ। वरीयताको हिसाबले अध्यक्षपछिको एक वरिष्ठ उपाध्यक्ष र त्यसपछिका 6 उपाध्यक्षहरू छन्। तर ओलीले उपाध्यक्षलाई जनता र कार्यकर्तासँग प्रत्यक्ष जोडेर काम गर्ने जिम्मेवारीमा नै हेरफेर गरिदिएका छन्। यसरी सरसर्ती हेर्दा गृह कार्य बिना नै गरिएको कार्यविभाजनले ओली फेरि पनि पार्टीको नेतृत्वमा आउने र एकलौटी ढङ्गले अघि बढ्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।